नमस्कार, म सरोज मल्लिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अहिलेको मुख्य समाचार। 7 करोड अनुदान सङ्कटमा परेपछि रौतहटका उखु किसान सडकमा, प्रशासन घेराउको चेतावनी। सरकारले उपलब्ध गराउने उखु अनुदान रकम प्रशासनिक ढिलासुस्तीका कारण जोखिममा परेपछि रौतहटका किसान आन्दोलनमा उत्रिएका छन्। करिब 7 करोड रुपैयाँ बराबरको अनुदान गुम्ने अवस्थामा सिर्जना भएको भन्दै उखु उत्पादक किसान सङ्घले बुधबार साँझ गरुडा नगरपालिका स्थित झाँझ पुलमा करिब 4 घण्टा चक्का जाम गर्दै सरकार र प्रशासनको ध्यान आकर्षण गराएको हो। आन्दोलनका क्रममा किसानहरूले टायर बालेर गौर चन्द्रनिगाहपुर सडक खण्ड अवरुद्ध गरेका थिए। चक्का जामका कारण उक्त सडक खण्डमा केही घण्टा सवारी आवागमन प्रभावित बनेको थियो। सरकारले उखु किसानलाई प्रति क्विन्टल 70 रुपैयाँका दरले अनुदान दिने व्यवस्था गरे पनि भुक्तानीका लागि आवश्यक सिफारिस असार मसान्तभित्र मन्त्रालयमा नपुग्दा रौतहटका 4070 किसान अनुदानबाट वञ्चित हुने अवस्थामा पुगेका छन्। उखु उत्पादक किसान सङ्घ रौतहटका अध्यक्ष अशोक कुमार यादवले अन्य जिल्लाका किसानले अनुदान पाइसके पनि रौतहटका किसान प्रशासनकै लापरवाहीका कारण अन्यायमा परेको बताए। उनका अनुसार जिल्लाका किसानले पाउनुपर्ने करिब 70 करोड रुपैयाँ बराबरको अनुदान अझै अनिश्चित बनेको छ। सेवा सुविधामा करोडौं खर्च, कानुन निर्माणमा सुस्त। मध्य प्रदेश सभाको दोस्रो कार्यकालमा कानुन निर्माणको गति अपेक्षाकृत सुस्त देखिएको बेला पदाधिकारी तथा सदस्यहरूको सेवा सुविधामा भने ठूलो रकम खर्च भएको तथ्य सार्वजनिक भएको छ। पछिल्ला 3 आर्थिक वर्षको खर्च विवरणले इन्धन, सवारी साधन मर्मत तथा भ्रमण भत्तामा उल्लेख बजेट खर्चिएको देखिन्छ। प्रदेश सभा सचिवालयका अनुसार आर्थिक वर्ष 2080-81 देखि 2082-83 सम्म इन्धनमा मात्रै 2,14,29,616 रुपैयाँ खर्च गरिएको छ। यसमध्ये आय 2080-81मा 67,05,592 रुपैयाँ, आय 2081-82मा 80,21,784 रुपैयाँ र आय 2082-83मा 67,02,240 रुपैयाँ खर्च भएको विवरणमा उल्लेख छ। त्यस्तै यही अवधिमा सरकारी सवारी साधनको मर्मत तथा सम्भार 1,90,29,449 रुपैयाँ खर्च भएको, आय 2080-81मा 65,07,692 रुपैयाँ, आय 2081-82मा 73 लाख रुपैयाँ र आय 2082-83मा 52,21,767 रुपैयाँ मर्मत खर्च भएको सचिवालयले जनाएको छ। हाल प्रदेश सभा सचिवालयसँग 39वटा सवारी साधन रहेका छन्। तीमध्ये 7वटा प्रयोगयोग्य अवस्थामा छैनन् भने बाँकी गाडी सभामुख, उपसभामुख, प्रदेश सभा सचिव, सदस्य, दलका नेता, प्रमुख सचेतक तथा विषयगत समितिका सभापतिहरूले प्रयोग गरिरहेका छन्। सभामुख रामआशिष यादवले आफ्ना लागि एउटा गाडी प्रयोग गरिरहेका छन् भने पछुवा र सचिवालय योजनाका लागि थप 2 गाडी उपलब्ध गराइएको छ। उपसभामुख बबिता राउत इसरले पनि सचिवालय सहित 2वटा गाडी प्रयोग गर्दै आएकी छन्। 2082-83मा उच्च अदालत जनकपुरद्वारा 70.88% मुद्दा फैसला। उच्च अदालत जनकपुरले 2082-83मा जम्मा 70.88% मुद्दा फैसला गर्न सफल भएको छ। बुधबार पत्रकार सम्मेलन गर्दै उच्च अदालत जनकपुरका कायम मुकायम मुख्य न्यायाधीश टेकनारायण कुँवरले आर्थिक वर्ष 2082-83मा अदालतबाट भएका कार्य सम्पादनबारे जानकारी गराएका छन्। सो क्रममा उनले वर्षभरिको तथ्याङ्क प्रस्तुत गर्दै वार्षिक लक्ष्य अनुसार 101.60% मुद्दा फैसला गर्न सफल भएको जानकारी दिए। उनका अनुसार यस अवधिमा जम्मा 4546वटा मुद्दा फैसला गर्ने लक्ष्य रहेकोमा जम्मा मुद्दा फैसला भएको सङ्ख्या 4619 रहेको छ।
यस अवधिमा विगतका 2 वर्ष ननाघेका बाँकी मुद्दाहरू सबै फैसला भएको छ। 2082-83मा जम्मा 6516वटा मुद्दा दर्ता भएकोमा 4619वटा मुद्दा फैसला भएको हो। अब फैसला हुने बाँकी रहेको मुद्दाको सङ्ख्या 1897 रहेको छ। धन्यवाद, हेर्दै रहनुहोला जानकी टेलिभिजन।
स्प्रिङ बनाना चुइङगम मात्र रु 10मा, साथै आकर्षक डिजाइन्सको 5वटा ट्याटु स्टिकर्स फ्री। स्वाद र ताजापनको मिठो मुस्कान।
व्यापारिक सोधपुछको लागि सम्पर्क 051 418 43।